झन्डालाई चाहिँ म यति धेरै माया गर्छु किनभनेदेखिलाई यो झन्डा चाहिँ मेरो देशको शान हो। जुन मानिसहरूले चाहिँ त्यो दिनहरूमा आफ्नो योगदान, आफ्नो बलिदान दिएर यो झन्डा पाउनुमा उनीहरूले चाहिँ आफ्नो जीवन दिएको छ, उनीहरूको म सम्मान गर्छु। जब म यसलाई मेरो घरमा लाउँछु, घरमा फहराउँछु, मलाई यति धेरै गर्व लाग्छ किनकि म चाहिँ भारतको नागरिक हो, किनकि म भारतलाई माया गर्छु, मेरो भूमिलाई। हेलो गाइस, गुड मर्निङ। म जुएल गुरुङबाट सलिमाच युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत गर्दै फेरि पनि आजको दिनमा चाहिँ एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जो चाहिँ हरेक मानिसले चाहिँ अब हेर्नुपर्ने र जान्नुपर्ने अनि सुन्नुपर्ने भिडियो हो है। र आज मैले त्यस्तो खासै इन्टरटेनमेन्ट भिडियोहरू त छैन, तर पनि मैले के लिएर आएको छु भनेर भन्दाखेरि चाहिँ भोलिको दिन चाहिँ हाम्रो स्वतन्त्र भारतवर्ष चाहिँ स्वतन्त्र भएको दिन हो है, 15 अगस्तको। हामी एउटा भारतवर्षको नागरिक भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो भारत देशलाई चाहिँ यति धेरै माया गर्नुपर्छ, साथै यसको देशको शान, यसको गौरव, यसको इज्जत, यसको गरिमालाई चाहिँ हामी आफैले पनि बढाउनुपर्छ है। चाहिँ हामीले एउटा फ्ल्याग चाहिँ हामीले जरुर हामीले एउटा घरमा लाउनुपर्छ। त हामीले धेरै पैसाहरू खर्च वर्ष गर्छौँ, तर एउटा फ्ल्यागको दाम नर्मल छ 50 रुपियाँमा किन्यो भनेदेखिलाई यो पाइ पनि हाल्छ है। र 50 रुपियाँ चाहिँ होइन, हामीले चाहिँ भोलिको दिनको लागि चाहिँ हामीले हाम्रो फ्ल्यागमा लगाएर हामीले फ्ल्यागलाई चाहिँ हामीले झन्डा चाहिँ हाम्रो घरतिर हामीले गाड्न सक्नुपर्छ है। मान्छेले के के गर्छ गर्छ भोलिको दिनमा चाहिँ होइन, 15 अगस्तको लागि चाहिँ 15 अगस्तको एउटा उत्सव मनाउन, उत्सव त मनाउनु, खुसियाली मनाउनुको लागि चाहिँ मान्छेले विभिन्न खर्चहरू गरिरहेको छ। तर हामी साधारण मान्छेले चाहिँ है 50 रुपियाँ तिरेर एउटा फ्ल्याग किनेर चाहिँ हामीले लगायो भने चाहिँ, जब तपाईँ लगायो भने चाहिँ राम्रो हुन्छ है। जब तपाईँ र मैले फ्ल्याग लाउँदै गर्छौँ नि यो घरमा, तब यति साह्रो गर्व हुन्छ है। सो गाइस, मैले चाहिँ होइन फ्ल्याग किनेर ल्याएको छु भोलि लाउनुको लागि। अनि के हो भनेर कुरा भनेर भन्दाखेरि चाहिँ यहाँ तपाईँले हेर्नु त कति राम्रो कलरमा छ है, माथि केसरी, सफेद र हरियो कलर है। र कुरा चाहिँ के हो भनेर भन्दाखेरि म तपाईँलाई अलिकति झन्डाको विषयमा बताउँ है। यो झन्डा चाहिँ, झन्डाको एकदमै गहिरो अर्थ छ है, जतिसम्म म जान्न सक्छु। यो माथिल्लो स्तरको यो केसरी रङको तपाईँले देख्नु भइरहेको छ, यसको अर्थ चाहिँ हो देशको शक्ति, सामर्थ्यलाई यसले बुझाउँदछ है, यसको मिनिङ। अनि सेतोले चाहिँ शान्तिलाई कायम राख्दछ है, शान्तिलाई चाहिँ यसले शान्तिको प्रतीक हो। अनि मुनिकोले चाहिँ देशको समृद्धि, देशको समृद्धि को कुराहरू छ है। यो अशोकको स्तम्भ देख्नु भइरहेको छ यहाँनिर होइन। यो अशोकको स्तम्भ चाहिँ है, यसमा चाहिँ 24वटा किलाहरू काँटी, यो यस्तो धर्काहरू छ होइन। यो 24, हाम्रो देश चाहिँ के हो भनेर भन्दाखेरि 24वटा, 24औँ गुणले भरिएको देश हो। त्यही कारणले गर्दाखेरि हामीले हाम्रो देशको नामलाई चाहिँ हामी आफूले रोशन गर्नुपर्छ। जब हामी झन्डा हेर्छौँ है, झन्डा हेर्दाखेरि चाहिँ हामी भारतवर्षलाई चाहिँ हामीले बुझ्छौँ। यो झन्डा हेरेर नै हामीले भारतवर्षको कुराहरूलाई चाहिँ हामीले बुझ्न सक्छौँ। सबैभन्दा महत्त्वपूर्ण र मलाई मन परेको कुरा चाहिँ यो सफेद रङको कलर हो होइन, किनभने यो सफेद रङको कलरले चाहिँ शान्तिलाई कायम राख्दो रहेछ है। मान्छेमा शान्ति भएन भने कस्तो हुन्छ भन्नु त, अब के के हुन्छ हुन्छ नि है, बाँच्नै पनि मन पर्दैन है, आत्महत्या पनि मान्छेले गर्न सक्छ। तर देशको फ्ल्यागलाई हेर्नुहोस् तपाईँहरूले होइन, यो फ्ल्यागमा चाहिँ शान्ति कायम गरेको छ। यसलाई हेरेर पनि हामीले हाम्रो जीवनमा शान्ति कायम राख्न सक्छौँ। सो गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो होइन? यो भिडियो चाहिँ मैले तपाईँहरूको अगाडि बनाएको छु। हुन त अब मेरो प्रयास चाहिँ हो हरेक मान्छेले झन्डा लाउनुपर्छ घरमा भन्ने, तर तपाईँहरूलाई अब कुनै पनि मेरो फोर्स करका पनि छैन होइन। यदि देशलाई माया गर्नुहुन्छ भने एउटा 50 रुपियाँको फ्ल्याग किनेर घरमा लगाइदिनुहोस् र त्यसले चाहिँ होइन, हामीले हाम्रो देशवासी, हामी भारतवर्षको नागरिक भएको एउटा हैसियतले चाहिँ हामीले त्यो काम, हामीले त्यो झन्डालाई हामीले लाउन सक्छौँ भन्ने कुरा चाहिँ मैले गर्न चाहेको हो है। त्यो वीर योद्धाहरूले, वीर मानिसहरूले चाहिँ हाम्रो देशको निम्ति चाहिँ के गरेको छ भनेर भन्दा योगदान र बलिदान दिएको छ। उहाँकै खातिर, उहाँको योगदानले नै आज हामी भारतवर्षमा स्वाधीन भएर बस्न सकेका छौँ। सो गाइस होइन, हामीले चाहिँ अब एउटा भए पनि झन्डा चाहिँ हामीले फहराउनुपर्छ है हाम्रो घरमा भन्ने आजको मेरो भिडियोको भनाइ र प्रयास हो। अनि अर्को कुरा के हो भनेदेखिलाई होइन, 50 रुपियाँ, ओन्ली 50 रुपिस पर्छ सानोभन्दा सानो झन्डालाई चाहिँ होइन पर्छ। तर यो त मैले ठुलो किनेको छु मेरो घरमा लाउनुको लागि। र 50 रुपियाँ त पैसा के पनि होइन, होइन? देशको लागि मान्छेले ज्यान दिँदैछ भने हामी 50 रुपियाँले साधारण हामी व्यक्तिले, हामी जनताले, साधारण एउटा मानिसले पनि त्यो किनेर हामीले लाउन सक्छौँ, फहराउन सक्छौँ। मैले अघि नै भनेँ नि, जब हामी झन्डा, देशको झन्डा चाहिँ 15 अगस्तको स्वतन्त्र दिवसको दिन चाहिँ हामीले लाउँछौँ भनेर भने, लाउँछौँ भने लाउँदै गर्दा चाहिँ हामीलाई यति ठुलो गर्व लाग्छ। र आज नै मैले तपाईँहरूको अगाडि यो भिडियो राखेँ होइन, किन भनेर भन्दाखेरि अझै एक दिन हाम्रो हातमा बाँकी छ है। र यो भिडियो हेरेर तपाईँहरूले प्रोत्साहन पाउनुभएको होला आफ्नो देशको लागि होइन।
त्यो कारणले गर्दाखेरि चाहिँ अब मैले यो भिडियो बनाएको छु। र सो गाइस, तपाईँहरूले सकेसम्म सेयर गरिदिनुहोस्, किनभनेदेखिलाई आजको महत्त्वपूर्ण, भोलिको महत्त्वपूर्ण दिनलाई चाहिँ हामी सबैजनाले एउटा झन्डा फहराएर घरमा लगाएर देशको भक्ति, शक्ति, शान्तिलाई, समृद्धिलाई हामीले दर्शाउनुपर्छ जस्तो मलाई लाग्छ। सो गाइस, आजको भिडियो कस्तो लाग्यो है, प्लिज है गरिदिनुहोस्। आज ओन्ली मैले फ्ल्यागको बारेमा मात्रै बनाएको छु, सो तपाईँहरूलाई है, तपाईँहरूको अगाडि राखेको छु। र thank you so much guys. भोलि बिहानै फेरि नेक्स्ट भिडियोमा म भेट्नेछु तपाईँहरूलाई।